उनी हुन् नुवाकोटका श्याम राई। रोजगारीका लागि साउदी अरब गएका उनी झण्डै 2 वर्ष यता परिवारको सम्पर्कमा छैनन्। बाटोको डिल मासतिर एउटा टिनको छाप्रो छ। हिउँदको एक बिहान पारिलो घाम लाग्दै गर्दा हामी उनको घरमा पुग्दा श्यामका एक छोरा र एक छोरी विद्यालय जाँदै थिए। पढ्न हिँडेका उनीहरू घरको एउटा काम पनि साथै बोकेर हिँडे। भूकम्पले घर भत्काइदिएपछि हालेको टिनको छाप्रोमा श्याम राईको परिवार बसिरहेको छ। टहरो श्यामका दाजुले बनाएका हुन्, जहाँ श्यामको परिवार पनि ओत लागेर बसेको छ। छोरी 13 वर्ष लागिन्, छोरो 11 वर्षका भए। 6 कक्षामा पढ्ने छोरी र 4 कक्षामा पढ्ने छोराले पनि अब त बाबुलाई बिर्सिन थालिसके, तर श्रीमती करुणाको आश भने छँदैछ।
उनीहरूले बिर्सिन्छ अहिले त, पहिला त सम्झिरहन्थ्यो, बिर्सिन्छ बुढाले।
बिर्सिसके?
बुबा आउँछ भन्छ, अब खै आउँदैन बुवा भन्छ कहिले, अहिले त बिर्सिसक्यो भन्नुहुन्छ, कहिले कहाँ सम्झिन्छ। अरू अरू आइरह भन्दा मैले अस्ति नि त्यो करिब 11 वर्षमा आइसक्यो अरे, त्यो दसैँमा नि घर आएन, उसले पनि फोनको कन्ट्याक्टै नभएर गएदेखि।
ए, कहाँको मान्छे?
दुई चार ऊ यहीँको कविलास हो नि त्यो। कविलास हो नि त्यो, हाम्रै वहीँको दसैँ टिका लाउनु जाने त्यो दाइको काका छोरीले दिदी जस्तै थियो, दुईवटा छोराछोरी पालेर बसिरहेको त तिमी जस्तै छ, भिनाजु पनि आउँछ दिदी, 11 वर्षमा त आज यसपालि आइपुग्यो भनेर त्यो बहिनीले भन्यो मलाई अस्ति। अनि अर्काले भन्दा त आउला जस्तो आश लाग्थ्यो मलाई सर।
3 वर्षपछि एकपटक छुट्टीमा घर आएर साउदी फर्केका श्याम त्यसपछि सम्पर्कविहीन छन्। उनी गएदेखि नै फोन आएन। केही महिनापछि पोखरातिरको भन्दै एकजनाले साउदीबाटै खबर गरे, श्याम दाईको मानसिक सन्तुलन गुमेको जस्तो छ। त्यसपछि न थप खबर आयो न त उनका बारेमा केही पत्तो नै लाग्यो। श्रीमान सकुशल छन् भन्ने खबर मात्रै सुन्न पाए पनि हुन्थ्यो भन्ने आश छ करुणाको।
एक ठाउँ छ भनेर सुन्नु पाए नि हुन्छ जस्तो लागिरहेको मलाई सर। फल्ना ठाउँ छ भनेर त्यो सुन्नु पाए नि हुन्थ्यो जस्तो ढुक्क हुन्छ नि। अब बच्चाहरू दिनु कि पैसा पैसा मैले कहाँबाट दिनु भनेर अहिले नम्की पनि बनाएर लगाइदिएँ। उता ड्रेस किनिदिनु पऱ्यो, उता सिसा दर्पिन, उता कपी किताबै किन्नु पऱ्यो, अलिअलि देखाउनु पऱ्यो आँखा भने बुढाहरूलाई।
गरिखाने थोरै जग्गा छ, जहाँको उत्पादनले वर्षभरि खान पुग्दैन। कहिलेकाहीँ पाइने ज्याला मजदुरीले करुणा छोराछोरी पालेर बसेकी छिन्। श्रीमान घरमा नहुँदा उनलाई त्यही भएको थोरै जग्गा कमाउन पनि गाह्रै परेको छ।
मैले केटा काम गर्नु परिहाल्यो, अब खेती लाउनु परिहाल्यो सर, अलिअलि थोरै थोरै खेती पनि लाठेको सर काम गर्नु परिहाल्यो, कुदाली हान्नु परिहाल्यो। आफू गएपछि आउनु त अनि आफू नगएपछि आउँदैन।
हो त।
जेला लाउनु भने अलिक राख, कहाँ जेला लाउनु पैसा कहाँ हो नि, आफै धसिनु परिहाल्यो।
श्याम यसरी बेखबर भएपछि खोजिदिन भन्दै उनीहरू काठमाडौँमा मेनपावर कम्पनीमा पनि धाए, तर उनको केही पत्तो लागेन। तपाईले यो तस्बिरमा देखिएका श्याम राईलाई साउदी अरबमा कहीँ कतै देख्नु भएको छ भने परिवारलाई 9806623518मा फोन गरिदिनुहोला। उनी काम गर्न गएको कम्पनीको नाम नासिर एस अल हजरी हो। उनी जुबेल क्षेत्रमा काम गर्ने गरेको उनीसँगै सुरुमा रोजगारीमा गएर फर्केकाहरू बताउँछन्। उनका बारेमा तपाईसँग कुनै जानकारी भएमा साउदी स्थित देश परदेशका सहकर्मी राज तामाङको सम्पर्क नम्बर 966 58 34 24 746मा खबर गरिदिनुहोला। यसैगरी तपाईले उनका बारेमा कुनै जानकारी पाउनु भएमा सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र नुवाकोटको टेलिफोन नम्बर 010 561 675मा पनि खबर गरिदिन सक्नुहुन्छ। आशा गरौं तपाई हाम्रो सामूहिक प्रयासले श्याम राईको खोजी सफल हुनेछ।